अमर न्यौपाने गुलाबी उमेर। गुलाबी उमेर आधीलाई झैँ सम्हाल्न गाह्रो, तर सम्हालिसकेपछि बहार जस्तै सुवासिलो लाग्ने उमेर यही हो। पहाडलाई झैँ अँगाल्न गाह्रो, तर अँगालिसकेपछि प्रेम जस्तै मिठो लाग्ने उमेर पनि यही हो। बादल झैँ उडेका सपनालाई कपास सम्झेर धागो बनाउने अनि बार बार बुन्ने र उधार्ने उमेर पनि यही हो। कल्पनामा उडेर आकाश छुने, जुन तारा टिप्ने र आफ्नो मायालुलाई तलाउमा प्रतिबिम्ब देखाएर साँच्चै नै जुन तारा टिपेको सम्झिँदै रमाउने उमेर पनि यही हो। कहिल्यै थकाइ लाग्दैन जस्तो, कहिल्यै रोग लाग्दैन जस्तो, कहिल्यै बुढ्यौली आउँदैन जस्तो र कहिल्यै मर्नु पर्दैन जस्तो लाग्ने उमेर पनि यही हो। वैशको सबैभन्दा मिठो सुवास चल्ने, यही सुवासले मायाका रङ्गीन फूल फुलाउने र त्यही मायामा मन भुलाउने सबैभन्दा उर्वर उमेर पनि यही हो। आफ्नै तन र मनलाई आफैले छुँदा समेत आफूलाई मन परेको मानिसले छोए झैँ आनन्द लाग्ने उमेर पनि यही हो। भविष्यको अनिश्चित संसारलाई उज्यालो बनाउन र उज्यालो संसारलाई हराभरा बनाउन जीवनको नदीलाई बाँध बाँध्ने उमेर पनि यही हो। असम्भव जस्तै लाग्ने कल्पना, महामानवको जस्तै लाग्ने सम्भावना, मरुभूमिमा स्वर्गीय सपना देख्ने जाँगरको सागर भएको उमेर पनि यही हो। जीवनको यात्रा शिखरको पनि हुन्छ। जीवनको यात्रा शिखरको पनि हुन सक्छ, सुलीको पनि। यी दुवै गन्तव्यमा पुर्याउन साहित्यको शिलान्यास गर्ने उमेर पनि यही हो, गुलाबी उमेर।